र यसमा तीनजनाको ज्यान गएको छ, जसको मृत्यु भएको छ यो पहिरोमा। अनि तीनजनाको मृत्यु भएकोमा हामी मृत्यु हुने एकजनालाई हामी 5 लाख रुपियाँ धनराशि आज दिँदैछौँ, चेक दिँदैछौँ। हामी 5-5 लाख रुपियाँ उहाँले पाउनुहुन्छ। अनि इन्जुर हुनेलाई है, इन्जुर हुनेलाई तपाईँको सरकारको तर्फबाट पनि हामी दिँदैछौँ, डिपार्टमेन्टको तर्फबाट, अनि पार्टीको तर्फबाट पनि हामी 50-50 हजार दिँदैछौँ है, यो पार्टीको तर्फबाट। अनि अर्को घर ड्यामेज छ टोटल्ली है, जसको घर पूर्ण रूपले क्षति छ, उनीहरूको लागि आरएमडिडी सचिव महोदया म्याडम पनि आउनुभएको छ। उहाँले एलटमेन्ट अर्डर नै लिएर आउनुभएको छ आज डिपार्टमेन्टबाट, घर बनाउने एलटमेन्ट अर्डर। तपाईँ कुद्नु परेन, तपाईँलाई आज नै उहाँले एलटमेन्ट अर्डर, जम्मा नौ घर टोटली ड्यामेज छ, नौ घर पुरा क्षति छ, त्यो बस्न सक्दैन, उनीहरूको हामी घर बनाउनको लागि हामी घर टोटल सरकारले बनाइदिन्छ, घर बनाइदिन्छ। अनि कतिजनाको अघि जिल्ला पञ्चायत अनि वार्ड पञ्चायतको उहाँहरूको आँकडा मुताबिक कि त्यो जग्गामा अब घर बनाउन सकिँदैन, हामीलाई जमिन चाहिन्छ भन्ने कुरा हुँदा मैले जमिन एसडिएम साहबलाई मैले हेर्नु लगाएको छु। अनि आज ल्यान्ड रेभेन्यू डिपार्टमेन्टका अति आदरणीय सल्लाहकार पनि हुनुहुन्छ, अनि हाम्रो सचिव महोदय पनि हुनुहुन्छ, अनि सबैजना हुनुहुन्छ। र उहाँहरूको निम्ति जमिन झट्टैभन्दा झट्टै हेरेर हामी आधी आधी एकर जमिन दिने हो, अनि त्यहाँ घर बनाइदिने हो। तपाईँहरूको जमिनमा तपाईँहरूले खेतीपाती गर्न सक्छ, त्यहाँ नबस्नुहोस्। त्यो म दिने हो, त्यो म तपाईँहरूको घर बनाइदिने। अनि तपाईँहरूको केही पार्सियल ड्यामेज भने कम्ती ड्यामेज हुनेहरू पनि छ है, हामी सरकार डिपार्टमेन्टबाट हामी दिन्छौँ, अनि पार्टीको तर्फबाट पनि हामी 50-50 हजार आज हामी उहाँहरूलाई दिएर जाँदैछौँ है। त्यहाँदेखि तपाईँको जसको धेरैजनाको है तपाईँको के अरे गाई बाख्राहरूको पनि है मृत्यु भएको छ, क्षति भएको छ, उहाँहरूको है लस है नोक्सानी भएको छ, जम्मा 11 परिवारको नोक्सानी भएको छ। उहाँहरूलाई डिपार्टमेन्टबाट हिसाबमा, डिपार्टमेन्टले हिसाब गरेर दिन्छ, कतिवटा बाख्रा कति दिनुपर्ने, गाईको कति दिनु, त्यो हिसाबमा आउँछ, उहाँको क्यालकुलेसनमा आउँछ, त्यो हिसाबले पाउँछ। कसैले हुनसक्छ 1000 रुपियाँ पाउला, कसैले 15,000 पाउला है, त्यो हेरेर हिसाब गरेर तपाईँको कति मर्यो, कतिवटा गाई मर्यो, त्यो हिसाबले पाउँछ। अनि त्यसमा डिपार्टमेन्टमा पायो, तर पार्टीको तर्फबाट पनि तपाईँलाई हामी 20-20 हजार उहाँलाई बराबरी दिन्छौँ। चाहे एउटा बाख्रा मरोस् कि चाहे 10वटा, त उहाँलाई 20-20 हजार रुपियाँ दिने। अनि रिलिफ क्याम्पमा जम्मा अहिले जो चाहिँ यो पहिरोदेखि बाहेक अरू पनि रहेछ जो खतरामा छ, जसलाई भोलि पानी पर्यो भनेदेखि है, धेरै पानी पर्यो, बारिस भयो भनेदेखि उहाँहरूलाई धेरै क्षति हुन सम्भावना, उहाँहरू त्यहाँबाट जोगिनको निम्ति उहाँहरू घर छोडेर उहाँहरू रिलिफ क्याम्पमा हुनुहुँदो रहेछ। अनि रिलिफ क्याम्पमा हुनेहरू जम्मा 67, 65, 66, 67 जना जस्तो रहेछ, परिवार रहेछ। अनि 67 जना परिवारलाई आज पार्टीको तर्फबाट 20-20 हजार रुपियाँ हामी दिएर जाँदैछौँ। उहाँले सबैजनाले पाउँछ है। बस्नु खानु हाम्रो जिम्मा हो। तपाईँलाई त्यो चाहिँ यसो खर्च गर्नु है, पान सुपारी आमा बाउले कोही बेला होइन खान्छ होला, बिडी खान्छ होला, कसैले सिगरेट खान्छ होला, त्यो चाहिँ लिनु है भनेर हामीले तपाईँहरूलाई 20-20 हजार छोडेर जाँदैछौँ यो पार्टीको तर्फबाट है, यो पार्टीको तर्फबाट है। हामी सरकारबाट पनि दिने अनि पार्टीबाट पनि दिने, किनभने यो चाहिँ पार्टीबाट है, तपाईँको पार्टीले तपाईँहरूले यत्रो पार्टीलाई सघाएर सरकारमा है तपाईँले दोस्रो पल्ट हामीलाई विश्वास गरेर सेवा गर्ने मौका दिनुभएको छ भन्दा यो पार्टीबाट तपाईँहरूलाई चढाएको है, तपाईँहरूलाई सहयोग गर्ने हामीले त्यो पाराले गर्ने। हामी चाहिँ सरकारकोबाट मात्रै दिने भएर ठुलो कुरा गर्दैन, हामी पार्टीबाट पनि तपाईँहरूलाई सघाउने हो। अनि पार्टीको कार्यकर्तालाई मैले निर्देशन दिएको छु, युवा प्रकोष्ठलाई पनि निर्देशन दिएको छु, मैले नारी प्रकोष्ठलाई पनि दिएको छु, जहाँ जहाँ आपद विपद पर्छ हाम्रो पार्टीको कार्यकर्ता चाहिँ जाइहाल्नुपर्छ भनेर मैले निर्देशन दिएको छु। अनि आज यहाँ मात्रै होइन यस्तो खालके घटना, यस्तो खालके जुन चाहिँ आपदा यहाँ मात्रै होइन, मल्लीमा पनि हेर्नुहोस्, मल्ली बजार एकदमै पहिला जति बेला 3 तारिक, 4 तारिक अक्टोबर 2023मा जुन फ्लड आयो, त्यो फ्लडको कारणले गर्दा जुन चाहिँ खोला या नदी भनौँ, नदीको जुन चाहिँ बेड भन्छ, जुन चाहिँ मुनिको जुन भाग चाहिँ बढेकोले गर्दा अलिकति पानी पर्न साथ त्यो बगिहाल्छ, माथि आइहाल्छ। र अहिले तपाईँको धेरै माथि सडकसम्म आएको छ। र आज केन्द्र सरकारबाट रोड मिनिस्ट्रीको है डाइरेक्टर जेनरल पनि आउँदैछ। आज मैले रोड मिनिस्टरको सेक्रेटरी पठाएँ, बारम्बार कुरा हुँदैछ। र भारत सरकारबाट जो पनि सहयोग चाहिन्छ है, सहयोग गर्नको लागि भारत सरकार पनि आज तयारी छ। मैले अस्ति भर्खरै 12 तारिकको दिन म अरुणाचलमा गएको थिएँ। अरुणाचलको माननीय मुख्यमन्त्री श्री पेमा खाण्डूज्यूको है शपथ ग्रहण समारोहमा म पनि भाग लिन गएको थिएँ। अनि त्यसमा माननीय गृहमन्त्री अमित शाहज्यू पनि हुनुहुन्थ्यो, माननीय हाम्रो तपाईँको स्वास्थ्य मन्त्री नड्डा साहब पनि हुनुहुन्थ्यो। मैले सबै सिक्किमको यो घटनाको बारेमा मैले सबै वृत्तान्त कथाहरू उहाँलाई सबै सुनाएको छु र भारत सरकारबाट पूर्ण सहयोग हुन्छ भनेदेखि यहाँ मात्रै होइन, आज मल्लीमा पनि भयो, अरू पनि धेरै निर्वाचन क्षेत्रमा धेरै क्षति भएको छ। अनि तपाईँको मङ्गानमा बेसी क्षति भएको छ, मङ्गानमा 6 जनाको मृत्यु भएको छ र धेरैजनाको घर, 40 वटा जस्तो घर बगाएको छ। अहिले रोड कटअफ छ, बाटो छैन अहिले है, त्यसले गर्दा म जान सकेन। बाटो जस्तो अलिकति क्लियर हुन्छ म त्यस्तै गएर उहाँ पनि हामी राहतका है कार्य हामी गर्छौँ। र यति बेला हाम्रो हर जग्गामा आज हेर्नुहोस् पानी परेको परेकै छ, रात दिन पानी परेको छ। त्यसले गर्दा हाम्रो जुन चाहिँ है अब पहाडी भाग भएकोले गर्दा, पहाडी इलाका भएकोले गर्दा पहिरो जान्छ। हाम्रो राज्यमा मात्रै होइन, अरू राज्यमा पनि, पहाडी राज्यमा यसरी नै पहिरो जाँदैछ। मैले अरुणाचलमा पनि त्यही हालत देखेँ, तर हाम्रो सिक्किममा जे एकदमै ज्यादा भयो। अनि नेसनल हाइवे बन्द छ आज। नेसनल हाइवे भनेको सिलगढीदेखि गान्तोक आउने, रम्फू आउने बाटो बन्द छ, घुमेर आउनु पर्दैछ। हाम्रो मानिसहरूले, हाम्रो नागरिकहरूले धेरै दुःख पाउँदैछ। त्यसको लागि पनि मैले केन्द्र सरकारसँग धेरै कुराकानीहरू गरिसकेको छ। के गर्दा हुन्छ, कसरी अल्टरनेटिभ गर्न सक्छ। अब 2025 देखि त हाम्रो रेलवे सुरु हुन्छ है, हाम्रो ट्रेन सुरु हुन्छ, त्यहाँदेखि अलिक हामीलाई केही राहत मिल्ला। तर अहिले चाहिँ तपाईँको बाटो हिजोदेखि पूर्ण रूपले बन्द छ, घुमेर आउनुपर्छ। यो वेस्ट बेङ्गालले नोटिफिकेसन निकालेको छ, किन बाटो चुडिन आएको छ। र तपाईँहरू एकदमै काम पऱ्यो भने मात्रै बाहिर जानुहोस्, जानै पर्ने स्थिति छ भने जानुहोस्, नत्र भने अहिले नजानुहोस्। अनि कुनै प्रकारको तपाईँलाई आपत्ति छैन। हामी तपाईँलाई जति पनि फुड गोडाउनहरू छ, हिजो हामीले मिटिङ गऱ्यौँ, कुनै प्रकारको रासिनको, खाने पिउनेको कुनै प्रकारको दुःख हुनुहुँदैन, कमी हुनुहुँदैन, कमी हुनु दिनु हुँदैन भनेर हामीले भनेको छौँ। र हाम्रो प्रत्येक फुड गोडाउनमा हाम्रो रासिन पानी सब एकदम 2 महिनासम्म खाने चाहिँ हाम्रो रासिन पानी अहिले स्टक हामीले अघिबाटै गरेको छ, त्यसमा तपाईँले चिन्ता नगर्नुहोला। अनि विशेष गरेर आज मसँग अब तपाईँको आरएमडिडी डिपार्टमेन्टको माननीय आदरणीय सचिव, माननीय मन्त्री पनि हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ। र जति पनि आरएमडिडीबाट गर्नुपर्ने काम टोटल्ली आरएमडिडीले गर्नुपर्छ है। यहाँनिर घर बनाइदिनु पर्ने काम, के के राहतको काम उहाँहरूले गर्नुपर्छ, उहाँहरूको जिम्मेवारी हो है। फन्ड दिने काम सरकारको, डिपार्टमेन्ट चाहिँ एक्टिभ हुनुपर्छ। अनि अर्को ल्यान्ड रेभेन्यूबाट गर्नुपर्ने जति पनि राहत, एकदमै राहत दिँदाखेरि कसैलाई पक्षपात नहोस्। कसैको एउटा बाख्रा मर्यो, कसैको दुईटा मर्नेलाई 5000 अनि एउटा बाख्रा मर्नेलाई 10,000 भयो भने चाहिँ मतलब रिसा त्यहाँनिर मनमुटाव हुन्छ। एकदम जो नर्म्स छ त्यो प्रकारले दिने। अनि ल्यान्ड रेभेन्यूबाट जो पनि राहत कार्य गर्नुपर्ने त्यो निर्देशन भइसकेको छ। अनि जुन चाहिँ अहिले तपाईँको यो मजुवाको रोड छ, त्यो मैले रोड एन्ड ब्रिजेस डिपार्टमेन्टलाई मैले निर्देशन दिएको छु, झट्टैभन्दा झट्टै यो रोड खनिहाल्नु, मतलब यसलाई क्लियर गरिहाल्नु, खोलिहाल्नु, ताकि आवत जावत होस्। अनि यहाँनिर जति पनि स्कुलको नानीहरू स्कुल भत्किएको छ या अलिक खतरामा छ, त्यो स्कुलमा अलिक रिस्क छ, त्यो स्कुलको नानीहरूलाई पनि कहीँ सार्नु भनेको, अनि त्यो पनि स्कुलमा हामी सारेर उहाँलाई कहीँ राख्नु पर्यो, रेन्टमा राख्नु पर्यो भने राख्छौँ हामी। रेन्टमा कहीँ पनि राख्नु पर्यो, नानीहरू रेन्टमा राखेर हस्टेल खोलेर पढाउनु पर्यो भने पनि सरकार रेडी छ उहाँहरूको शिक्षा। र विशेष गरेर म डिपार्टमेन्टका अति आदरणीय हाम्रो अधिकारीहरूले यही म आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर आज राङगाङ याङगाङ निर्वाचन क्षेत्र साँच्चै नै तपाईँलाई भन्नुपर्दाखेरि यो एउटा टुरिस्ट डेस्टिनेसन भविष्यमा हुनसक्छ।